जिल्ला अदालतलाई धन्यवाद। भ्रष्टाचारीलाई कारबाही गर, धन्यवाद।
ए सबैले
जिल्ला अदालत धन्यवाद।
उता गयो।
सबैजना यताबाट आउँछन् भन्ने र सबैले प्रहरीहरूले सुरक्षा यो साइडबाट दियो, तर प्रहरीले झुक्कायो। गेम खेल्यो यार प्रहरीले। कडा तरिकाले झुक्कायो।
बेलुका यही गाडीमा गयो
झुक्कायो यताबाट आउँछन् भनेर, तर उल्टो प्रहरीले ठ्याक्कै पछाडिबाट लग्यो।
टोपबहादुर रायमाझी
कारबाही गर, टोपबहादुर रायमाझी कारबाही गर, भ्रष्टाचारी मुर्दाबाद।
लगेर के गर्ने
देश बेच्न खोज्छन् सालाहरू, नेपालको नागरिकतालाई
देश बेच्न पाइँदैन, देशद्रोही मुर्दाबाद,
नेपालको नागरिकता
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। संरक्षण गर्ने यी नेता, यी ठुल्ठुला यी सबै संरक्षण गरेको छ यिनीहरूले।
पहाडदेखि आएका बच्चाहरूले आज राजनीति गरेका बच्चाहरूले, डाकाहरूले, यिनीहरूले यी डाकाहरूलाई यिनीहरूले हातकडी लाउनै पर्छ।
दलालहरूलाई हामी यहाँ विरोध गर्न
खबरदार गर्छौँ। हामी मात्रै, हामी जस्ता युवाहरू लाखौँ आउनु पर्यो। आम नेपालीहरू अब एकजुट भएर यी दलालहरूलाई
हामी यहाँ खबरदारी भन्न आएका छौँ, खबरदार भन्न आएका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो सम्मानित जिल्ला अदालतको अगाडि हामी छौँ। न्यायाधीश महोदय, तपाईँले खुट्टा नगमाउनुहोस्। सारा संसार, सारा 3 करोड नेपाली जनता तपाईँको साथमा छन्। यदि तपाईँले गलत डिसिजन गर्नुभयो भने फेरि तपाईँलाई हामी कठारो समान पनि आउँछौँ। हामी जनताको नागरिकको हैसियतको निमित्त आएका छौँ यहाँ। तपाईँले फैसला के गर्नुहुन्छ भनेर कुरिरहेका थियौँ, तर फैसला भोलि डिसिजन आउँछ भन्ने कुरा आएको छ। हेरौँ, हामी तयार भएर बसेका छौँ, फैसला के आउँछ भन्ने कुरा कुरेर बसेका छौँ। यदि सम्मानित जिल्ला अदालतले जनताको माग बमोजिम फैसला दिन सकेन भने हामी विद्रोहमा उत्रिन तयार छौँ। किनभने त्यस्ता व्यक्ति जुन व्यक्तिले नेपालको नागरिकलाई अनागरिक बनाएर अमेरिकामा नक्कली भुटानी शरणार्थी बनाएर बेच्न खोजेको छ, त्यस्ता व्यक्तिलाई कसैले सफाइ दिन खोज्छ भने, यदि जेल नलगिकन यहीँबाट रिहाई गर्छ भने ती न्यायाधीश पनि कतै न कतै बिकाउ छन्, ती न्यायाधीश पनि भ्रष्टाचारसँग मिलेका छन् भन्ने पुष्टि हुन्छ। ती न्यायाधीशको विरुद्ध पनि हामी बोल्नको लागि आएका थियौँ, तर आज डिसिजन आएको छैन, भोलि आउँछ भन्ने कुरा आएको छ। हेरौँ भोलि के हुन्छ। भोलि यदि न्यायाधीश महोदयले साँच्चीकै जनताका मागहरू सम्बोधन गरेर साँच्चीकै निष्पक्ष तरिकाले फैसला गर्नुभयो र उहाँलाई जेल पठाउनु भयो, ती भ्रष्टाचारलाई जेल पठायो भने हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ। होइन यिनलाई रिहाई गर्ने कोसिस गर्यो भने न्यायाधीशको विरुद्धमा यहाँ अर्को आन्दोलन निस्किन सक्छ।
सरकार भ्रष्टाचारी भने सरकारको पनि मिल्ने महत्त्वमा भ्रष्टाचार गरेको हुन्छ। जताततै नै गर्छ।
न्यायाधीशको विरुद्धमा आन्दोलन निस्किन्छ। हामी आम नेपाली जनता हौँ। हामी भ्रष्टाचारी गरे, देश बेचे, तातो पानी बेचे, लिकुले बेचे, सारा बेचे, इन्डिया हुँदै हुँदै बेच्दै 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 आएर नेपालै बेच्न थाल्यो भने अहिले मान्छे नै बेच्न थाल्यो।
भैँसीमा बेचेको, अहिले भैँसीमा बेचेका छन् देश, हामी अब बेच्न दिँदैनौँ नि त।
त्यो भैँसीमा बेचेको बेच्नलाई खसी बजार हो यो साला। यी बच्चाहरूलाई हातकडी नलाउने, अस्ति 70 वर्षको बुढालाई हातकडी लाएर ल्याएका थिए। एउटा साधारण केसमा 70 वर्षको बुढालाई हातकडी लगाएर आएको थिए। पुलिस प्रशासनले 10-15 दिन महिना दिन हतियार छोडिदियोस् त। पुलिस प्रशासनले यो देशमा के हुँदो रहेछ? अहिले पुलिस प्रशासनलाई कडा गरेर भन्छ, यी बच्चाहरूलाई तलब दिएको होइन, सरकारले तलब दिएको।
किन राजनीतिक चलाउँछन् अनि? होइन भने किन यो देशमा हामीलाई अन्याय अत्याचार भइरहेको छ हामीलाई? यी बच्चाहरूको पढाइ लेखाइ छैन।
कानुन बराबरी भन्छ, कानुन तर बराबरी छैन नि त नेपालमा होइन।
हिजोको दिनमा बाख्रा भेडा बाख्रा चराएर यिनीहरू भागेर काठमाडौँ आएर यिनीहरू यहाँ राजनीति गरेर यिनीहरू चाहिँ नि ठुल्ठुलो ओहदा पुगेर हामीलाई जे पायो त्यही हामीलाई अत्याचार गर्न पाउँदैन। हामी आम नेपाली जनता हौँ, हामी नेपाली नागरिकता हो हाम्रो। हामीलाई लगेर यिनीहरू विदेशतिर लगेर बेच्ने यी बच्चाहरूको के अधिकार छ डाकाहरूको? यिनीहरूको भन्नुहोस् त, कति दुःख लाग्छ आज हामीलाई। आज त्यहाँ मैतीघर मण्डलामा बाउको नागरिकता छ, आमाको नागरिकता छ, छोराछोरीको नागरिकता पाएका छैनन् त त्यहाँ जुलुस उठिरहेको छ आज। तिनीहरूको नागरिकता खोइ, तिनीहरूलाई कसले नागरिकता दिन्छ? यी बच्चाहरूले के ताउ हेरिरहेको छन्, आमा बाउ बुढाबुढी भएर मर्छन्, अनि त्यहाँबाट ती छोराछोरीको नागरिकता नबनाएपछि तिनीहरूको धन सम्पत्ति यी बच्चाहरूले घिच्नको लागि यिनीहरूले चाहिँ नि तिनीहरूलाई बिजोग पारेर तिनीहरूलाई ती बिचरा ती नागरिकता नभएका मान्छे मधेसदेखि आएका नेपाली नागरिकता त रहेछ त तिनीहरूको। आज कति दुःख छ। यी बच्चाहरू इन्डियाबाट यत्रो पिठो दिएर चाहिँ यत्रो पिठो दिएर इन्डियाका माडेहरू आउँछन्, नेपाली नागरिकता दियो भन्दा भित्रभित्रै घुस खुवाएर चाहिँ यिनीहरू नेपाली नागरिकता निकाल्ने। आज ती दुखी पीडित कति दुःखमा छन् आज। ती छोरी बुहारी लगेर बेच्नु यिनीहरूले, आफ्नो हाम्रो नेपालको नागरिकताको दाजुभाइहरू लगेर देश बेच्न पाइन्छ?
हामीलाई के गर्नुहुन्छ भने हामीले के गरेर देश खोक्रो बनाउन उठ्यौँ क्या प्रहरी साथीहरू होइन? हामीले के नै गरेको छ, हामीले बोल्न पाउँदैनौँ।
भ्रष्टाचारी गरे इन्डिया बेचे, लिपुले बेचे, तातो पानी बेचे, सारा बेचे, अहिले ती काकाहरूले यिनीहरूले मान्छे बेच्ने यिनीहरू के अधिकार छ यी काकाहरूको?
उनीहरूले त्यत्रो देश बेच्दाखेरि केही हुँदैन, तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ, बोल्न सक्नुहुन्न चिक्क होइन? अनि आज हामीले गर्दा अनि हामीलाई गिरफ्तार गर्न खोज्ने, हामीलाई कुटपिट गर्ने, तपाईँहरूकै लागि पनि लडेका हौँ सर हामी।
च्यातिएको कटुरा र भेडा बाख्रा चराएर आएर यहाँ राजनीति गरेका ती बच्चाहरूलाई पढाइ लेखाइ पनि छैन यिनीहरूको। पढाइ लेखाइ पत्रकारहरू पढाइ लेखाइहरूको पढाइ लेखाइको सर्टिफिकेट माग्नुपर्छ यिनीहरूलाई।
तपाईँहरू वर्दीमा हुनुहुन्छ, हामी बिना वर्दी छौँ, तर हामी देशको लागि निस्वार्थ लडेका छौँ।
उनीहरूलाई विद्या भण्डारी राष्ट्रपति भयो कि?
तपाईँहरू त तलब।
होइन मान्छे अरू देखिएन है।
जिल्ला अदालतलाई धन्यवाद। भ्रष्टाचारीलाई कारबाही गर, धन्यवाद।
ए सबैले
जिल्ला अदालत धन्यवाद।
उता गयो।
सबैजना यताबाट आउँछन् भन्ने र सबै प्रहरीहरूले सुरक्षा यो साइडबाट दियो, तर प्रहरीले छुट्यायो। गेम खेल्यो यार प्रहरीले। बडा तरिकाले छुट्यायो।
बेलुका यही गाडीमा गयो
मिडियालाई झुक्क्यायो, व्यक्तिहरूलाई झुक्क्यायो, यताबाट आउँछ कि भनेर, तर उल्टो प्रहरीले ठ्याक्कै पछाडिबाट लग्यो।